के भोलिको वार्ताले दिलाउँछ त गोर्खाहरूलाई न्याय? कतै यस वार्तामा गृहमन्त्रीसँग अर्को वार्ता हुने भनेर मिति तोकिने त होइन? यही विषयलाई लिएर हामीले हिजो एउटा विश्लेषण गरेका थियौँ। संयोगवश त्यही परिणाम आज भएको वार्ताले दिएको छ। आज भएको वार्तामा पश्चिम बङ्गाल राज्यबाट त कुनै प्रतिनिधि उपस्थित भएका थिएनन् भने उक्त वार्ता त्रिपक्षीय रूपमा हुन सकेन। यद्यपि वार्तामा जति पनि उपस्थित थिए उनीहरूले गोर्खाको समस्याहरूलाई राम्रोसँगले गृह राज्य मन्त्री समक्ष राखेको बताइएको छ। आजको वार्तामा गृह राज्य मन्त्रीले अबको केही दिनमै गृह मन्त्रीसँग अर्को वार्ता हुने जनाएको बताइएको छ। आजको वार्तामा सांसद राजु विष्टसँगै भाजपाको घटक दलहरूको अध्यक्ष, जेनरल सेक्रेटरीहरू उपस्थित रहेका थिए भने भारत सरकारबाट गृह राज्य मन्त्री, गृह सचिव, जनजाति मन्त्रालयका सचिव आदिको उपस्थिति रहेको थियो। आजको वार्ता विषयमा नै हामीले सांसद राजु विष्ट, विधायक निरज जिम्बा र गोजामुमो महासचिव रोशन गिरीसँग बात गर्यौं। उनीहरू सबैले आजको बैठक सौहार्दपूर्ण ढंगमा सम्पन्न भएको बताए। विधायक निरज जिम्बाले आजको बैठक सक्सेसफुल भएको जनाउँदै भारत सरकारले झट्ट न्याय दिलाउने छ भनी आफ्नो विचार साझा गरे। उनले आजको वार्तामा गृह राज्य मन्त्रीले झट्टै गृहमन्त्रीसँग अर्को वार्ता हुने जनाएको बताए। यसै विषयमा गोजामुमो महासचिव रोशन गिरी अनुसार उक्त बैठक सफलतापूर्वक सम्पन्न भएको जनाउँदै भारत सरकारले 2025 सम्म गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भनी बताए। सांसद राजु विष्ट अनुसार आजको बैठक पहाडका जनता अनि आफूले सोचेको भन्दा धेर राम्रो भएको बताए। एसके लाइभमा गोजामुमो महासचिव रोशन गिरीले भारत सरकारले 2025 सम्म न्याय दिएको हुनुपर्छ भन्ने बयानबारे बोल्दै विष्टले 2025 सम्म भनेको डिसेम्बर हो, म चाहन्छु नोभेम्बरमा नै पहाडका जनताले न्याय पाउनुपर्छ भनी बताए। उनले आजको बैठकमा राज्यलाई प्रतिनिधित्व गर्दै मुख्य सचिव कोलकाताबाट हिँडेको खबर पाएको तर दिल्ली नआइपुगेर गायब भएको बताए। आजको बैठक विषयलाई नै लिएर राज्यले प्रतिनिधित्व नगर्दा पनि झारखण्ड बनिएको छ, त्यसैले राज्यको उपस्थिति कुनै आवश्यक छैन भनी भाजपाकै खरसाङका विधायक बीपी बजगाईले जनाएका छन्। जे होस्, आजको वार्तामा गृह राज्य मन्त्रीले झट्टै गृहमन्त्रीसँग अर्को वार्ता हुने जनाएका छन्। अब हेर्नु छ आगामी दिनमा गृहमन्त्रीसँग हुने वार्ताले पनि गोर्खाको निम्ति कस्तो घोषणा गर्ने हो।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434